साथीहरू सम्पूर्णमा नमस्कार। म तपेन्द्र, आफूले सिकेको कुरा अरूलाई सिकाउने मान्छे। आज हामी यस भिडियोमा नेपालको संविधान 2072 को भाग 11 न्यायपालिकाको बारेमा छलफल गर्दैछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर तपाईलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै भिडियो मन परेमा लाइक, कमेन्ट र साथीहरूमाझ सेयर गर्नुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाउनुहोला। अब लागौँ विषयवस्तुतर्फ। सर्वप्रथम त न्यायपालिका भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। त्यसको लागि न्यायपालिका भनेको के हो भन्दाखेरि सरकारका तीन अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका हुन्छन्। त्यसमध्ये सरकारका तीन अङ्गहरूमध्येको महत्त्वपूर्ण अङ्गको रूपमा न्यायपालिकालाई चिनिन्छ। छोटकरीमा भन्ने हो भने न्यायपालिकाले न्याय दिने काम गर्दछ। यसैगरी अब लागौँ धारातर्फ। भाग 11 मा रहेको छन् धारा 126 देखि 156 सम्म धारा रहेका छन्। यसमा रहेको छ धारा 126 मा रहेको छ न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने। यो भनेको न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुन्छ, किन हुन्छ, कसरी हुन्छ भन्दाखेरि नेपालको न्याय सम्बन्धी अधिकार यो संविधान र अन्य कानुन वा अन्य न्यायका मान्य सिद्धान्त बमोजिम अदालत वा न्यायिकबाट प्रयोग गरिनेछ भनेर हाम्रो नेपालको संविधान 2072 को धारा 126 मा उल्लेख गरिएको छ। साथै मुद्दा मामिलाको रहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नु पर्ने हुन्छ। अब यसै गरी रहेको छ धारा 127 अदालतहरू। अदालतहरूको व्यवस्था कतिमा गरिएको छ भन्दाखेरिमा संविधानको धारा 127 मा अदालतहरूको व्यवस्था गरिएको छ, जसअनुसार नेपालमा तीन तहको अदालत हुनेछन्। एकमा रहेको छ सर्वोच्च अदालत, दुईमा रहेको छ उच्च अदालत र तीनमा छ जिल्ला अदालत। अब यो सँगसँगै हामीले के याद गर्नुपर्छ भन्दाखेरिमा धारा 128 मा रहेको छ सर्वोच्च अदालत। र अब हामीले याद गर्नुपर्ने, याद नगरी नहुने कुरा के छ भन्दाखेरि धारा 128, 138, 148 याद गर्नुहोस्। धारा 128, 138 र 148। धारा 128 मा छ सर्वोच्च अदालत, 38 मा छैन साथीहरू। फेरि यो मैले याद गर्नको लागि मात्रै भनेको। धारा 139 मा उच्च अदालत र 148 मा जिल्ला अदालत। 8 8 8 सम्झिनुहोस् र बिचको 9। धारा 128 सर्वोच्च अदालत, 138 नभएर 139 उच्च अदालत र 148 जिल्ला अदालत। 28, 29, 39 र 48। यसैगरी 28 धारा 128 मा रहेको छ सर्वोच्च अदालत, जसअनुसार नेपालमा एकमात्र सर्वोच्च अदालत हुनेछ, जसलाई अभिलेख अदालत पनि भनिनेछ। यस संविधान र अन्य व्यवस्था बाहेक सबै अदालत र न्यायिक निकायहरू सर्वोच्च अदालतका मातहतमा रहनेछन्। त्यसैले यसलाई सर्वोच्च अदालत भनिन्छ। संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार पनि सर्वोच्च अदालतलाई हुन्छ। अब सर्वोच्च अदालत भइसकेपछि धारा 129 मा के छ भन्दाखेरिमा सर्वोच्च अदालत त बन्यो। अब सर्वोच्च अदालत बनिसकेपछि नेपालमा रहेको सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको नियुक्ति र योग्यता। अब सर्वोच्च अदालतमा हुने प्रधान न्यायाधीश र अन्य न्यायाधीशको नियुक्ति र योग्यता के कस्तो छ त? सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 जना न्यायाधीश हुनेछन्। सर्वोच्च अदालतमा एकजना प्रधान न्यायाधीश सहित न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश हुनेछन्। प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश हुनेछन्। कसैले सोध्यो भने साथीहरू सर्वोच्च अदालतमा कति न्यायाधीशहरू छन् त भन्यो भने प्रधान न्यायाधीश सहित 20 जना न्यायाधीश सर्वोच्च अदालतमा रहनेछन्। र यसमा अर्को के छ त भन्दाखेरिमा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र अन्य न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीशको र न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिबाट हुनेछ। यसैगरी सर्वोच्च अदालतको प्रधान न्यायाधीश कसरी बन्ने त? यदि तपाईलाई प्रधान न्यायाधीश बन्न इच्छुक लाग्यो भने तपाईले कम्तीमा पनि 3 वर्ष सर्वोच्च अदालतमा न्यायाधीशको रूपमा काम गर्नुपर्ने हुन्छ र 3 वर्ष काम गर्नुभयो भने मात्र प्रधान न्यायाधीश हुन योग्य हुनुहुनेछ। यसैगरी अर्को रहेको छ प्रधान न्यायाधीशको पद अवधि कति हुन्छ त भन्दाखेरिमा प्रधान न्यायाधीशको पद अवधि 6 वर्ष हुनेछ। अब लागौँ धारा 130 मा। अब सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति भइसकेपछि, यसमा नियुक्ति भइसकेपछि न्यायाधीश तथा प्रधान न्यायाधीशको के छ त सेवा शर्त, सुविधाहरू के के पाउँछन् त भन्नेतर्फ लागौँ। यसमा रहेको छ प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त र सुविधा भनेर हाम्रो संविधानको धारा 130 मा व्यवस्था गरिएको छ, जसअनुसार प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको कम्तीमा 5 वर्षसम्म काम गरी राजीनामा दिएमा वा अनिवार्य अवकाश प्राप्त गरेमा वा निजको मृत्यु भएमा सङ्घीय कानुन बमोजिम निवृत्ति भरण पाउनेछ। भनेको हामीले सामान्य भाषामा पेन्सन पाउँछ भन्छौँ, रिटायर हुन्छ भन्छौँ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीशले पनि 5 वर्ष काम गरिसक्यो भने निवृत्ति भत्ता भरण पाउनेछ। यसैगरी अर्को रहेको छ यस संविधानमा अन्यथा व्यवस्था गरिएमा बाहेक प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पारिश्रमिक र सेवा शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। अब सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशले कति तलब पाउँछ त, के छ त पारिश्रमिक, के छ त सेवा शर्त भन्दाखेरि सङ्घीय कानुन बमोजिम यिनीहरूको पारिश्रमिक र सेवाका अन्य शर्तहरू हुनेछन्। अब लागौँ धारा 131 तर्फ। प्रधान न्यायाधीशको नियुक्ति भयो, सेवा शर्त भयो। अब यदि भइसकेपछि प्रधान न्यायाधीशको पद रिक्त कसरी हुन्छ त? धारा 131 मा रहेको छ नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने। निजले राष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 65 वर्ष पुरा भएमा, निजको विरुद्ध धारा 101 महाभियोगको प्रस्ताव पारित भएमा, निजको नैतिक पतनदेखि देखिने फौजदारी कसुरमा अदालतबाट सजाय पाएमा र लास्टमा रहेको छ निजको मृत्यु भएमा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुनेछ। यसै गरी लागौँ धारा 132। धारा 132 मा रहेको छ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने। हेर्नुस् कस्तो सुविधा छ नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई। यसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भइसकेपछि यिनी प्रधान न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने भनी हाम्रो संविधानको धारा 132 मा व्यवस्था गरिएको छ, जसअनुसार प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काम लगाउन वा काजमा खटाइने छैन भनेर व्यवस्था गरिएको छ। यसै गरी लागौँ 133 मा। 133 मा के छ त भन्दाखेरि सर्वोच्च अदालतको अधिकार क्षेत्र। यो सँगसँगै अघि मैले भनिसकेँ 128 मा सर्वोच्च अदालत, 39 मा उच्च अदालत र 48 मा जिल्ला अदालत, साथै 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र र 144 मा जिल्ला अदालत उच्च अदालतको अधिकार क्षेत्र। साथीहरू याद गर्नुहोस्, सजिलो छ। 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र र 144 मा उच्च अदालतको अधिकार क्षेत्र। अब सर्वोच्च अदालतको अधिकार क्षेत्र के छ त?
भन्दाखेरि यस संविधानमा प्रदत्त मौलिक हक उप अनुचित बन्देज लगाइएको वा अन्य कुनै कारणले कुनै कानुन यो संविधानसँग बाझिएको हुँदा यस्तो कानुन वा यस्तो कुनै भाग वा प्रदेश सभाले बनाएको कुनै कानुन, सङ्घीय कानुन, सङ्घीय संसद वा प्रदेश सभाले बनाएको कुनै कानुन बाझिएको हुँदा त्यस्तो कानुन वा त्यस्तो कुनै भाग बदर घोषित गरी पाऊँ भनी नेपाली नागरिकहरूले सर्वोच्च अदालतमा निवेदन दिन सक्नेछ र सो अनुसार कुनै पनि बाझिएको देखिएमा यो कानुन प्रारम्भदेखि नै निर्णय भएको मितिले अन्य अमान्य वा बदर घोषित वा असाधारण अधिकार सर्वोच्च अदालतलाई हुनेछ। अर्को रहेको छ सर्वोच्च अदालतको अन्य अधिकार र कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ भनेको छ। यो छोटकरीमा बुझ्दाखेरि सर्वोच्च अदालतको अन्य अधिकार वा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। यसैगरी धारा 134 मा रहेको छ मुद्दा सार्न सक्ने। सर्वोच्च अदालतमा भएको मुद्दा सार्न सक्ने भनेको छ। यसमा के रहेछ त है त? सारभूत रूपमा समान प्रश्न समावेश भएको मुद्दा सर्वोच्च अदालत र उच्च अदालतहरूमा विचाराधीन रहेको अवस्थामा यस्तो प्रश्न सार्वजनिक महत्त्वको हो भन्ने सर्वोच्च अदालतलाई लागेमा वा महान्यायाधिवक्ता वा मुद्दाका पक्षहरूको निवेदनबाट देखिएमा यस्ता मुद्दा झिकाई साथै राखी फैसला गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। यसैगरी धारा 135 मा रहेको छ बहस पैरवी गर्न नपाउने। प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले सेनावृत्ति नभएपछि कुनै पनि अड्डा अदालतमा बहस पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न पाउने छैन। सर्वोच्च अदालतमा न्यायाधीश छ अथवा प्रधान न्यायाधीश छ भनेपछि त्यस्तो व्यक्तिले अन्य कुनै पनि अड्डा अदालतमा बहस पैरवी, मेलमिलाप वा मध्यस्थता सम्बन्धी कार्य गर्न पाउने छैन। यसैगरी धारा 136 मा रहेको छ प्रधान न्यायाधीशको जिम्मेवारी। प्रधान न्यायाधीश हाम्रो सर्वोच्च अदालतमा रहने प्रधान न्यायाधीशको जिम्मेवारी के हुन्छ त भन्दाखेरि सर्वोच्च अदालतका मातहतमा रहेका अदालतहरू, विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासनलाई प्रभावकारी गराउने अन्तिम जिम्मेवारी प्रधान न्यायाधीशलाई हुनेछ। यसैगरी लागौँ धारा 137 संवैधानिक इजलासको गठन। संवैधानिक इजलासको गठन कसरी हुन्छ त भन्दाखेरि सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकिएको अन्य 4 जना न्यायाधीश रहनेछन्। संवैधानिक इजलासको सञ्चालन सम्बन्धी अन्य व्यवस्था सर्वोच्च अदालतले निर्णय गरे बमोजिम हुनेछ। यसैगरी लागौँ धारा 138 वार्षिक प्रतिवेदन। यसमा सर्वोच्च अदालत, न्याय परिषद वा न्याय सेवा आयोगले प्रत्येक वर्ष आफ्नो प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नेछ। राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा पेश गर्नेछ। यसैगरी लागौँ धारा 139 उच्च अदालत। उच्च अदालत भनेको के हो त, यो कहाँ हुन्छ र नेपालमा कतिवटा हुन्छ त? उच्च अदालत प्रत्येक प्रदेशमा एक उच्च अदालत हुनेछ। जसअनुसार हाम्रो नेपालमा 7वटा प्रदेश छ। प्रत्येक प्रदेशमा एक एक उच्च अदालत गरी 7वटा उच्च अदालत छन् र उच्च अदालतले आफ्नो र आफ्ना मातहतका अदालत वा न्यायिक निकायहरूबाट हुने न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा कसै आदेश वा फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्नेछ। यसैगरी रहेको छ धारा 140 उच्च अदालतका न्यायाधीश, मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता।
अब अघि हामीले हेरेका थियौँ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका अन्य न्यायाधीश भनेर धारा 129 मा हेरेका थियौँ भने धारा 140 मा हेर्छौँ उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीशको नियुक्ति र योग्यता। उच्च अदालतका न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ त? यसमा रहेको छ प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति गर्नेछ। अघि हामीले धारा 129 मा हेरेका थियौँ संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा संवैधानिक परिषदको सिफारिसमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा अन्य सर्वोच्च अदालतका अन्य न्यायाधीशको नियुक्ति राष्ट्रपतिद्वारा गरिन्छ भनिएको थियो भनेपछि यसमा चाहिँ के भनिएको छ भन्दाखेरि प्रधान न्यायाधीशले न्याय परिषदको सिफारिसमा उच्च अदालतका मुख्य न्यायाधीशको तथा न्यायाधीशको नियुक्ति गर्नेछ भनिएको छ। अब उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीश बन्ने योग्यता कति चाहिन्छ त? कानुनमा स्नातक उपाधि प्राप्त गरी जिल्ला न्यायाधीशको पदमा नियुक्त कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 10 वर्ष कानुनको अध्ययन अन्वेषण वा कानुन वा न्याय सम्बन्धी अन्य कुनै क्षेत्रमा निरन्तर काम गरेको वा न्याय सेवाको कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको पदमा कम्तीमा 5 वर्ष काम गरेको नेपाली नागरिक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पदमा नियुक्तिका लागि योग्य मानिनेछ। यसमा के छ त भन्दाखेरि जिल्ला न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष, कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको रूपमा कम्तीमा 10 वर्ष निरन्तर वकालत गरेको हुनुपर्छ भन्नेको छ है। यसैगरी धारा 141 मा रहेको छ मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त तथा सुविधा। अघि हामीले हेरेका थियौँ धारा 130 मा सर्वोच्च अदालतको मुख्य सर्वोच्च प्रधान न्यायाधीश सहित सर्वोच्च अदालतका न्यायाधीशहरूको सेवा शर्त र सुविधा के छ भनेर हेरेका थियौँ। त्यसमा अब हामीले यसमा हेर्छौँ धारा 141 मा मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवा शर्त र सुविधा। यस संविधानमा अन्यथा व्यवस्था गरिएकोमा बाहेक उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पारिश्रमिक र सेवा शर्त सङ्घीय कानुन बमोजिम हुनेछ। यसमा पनि त्यही सङ्घीय कानुन बमोजिम नै सेवा शर्त तथा सुविधा सङ्घीय कानुन बमोजिम नै मुख्य न्यायाधीश तथा न्यायाधीशले सेवा शर्त र सुविधा पाउनेछन्। यसैगरी धारा 142 मा रहेको छ मुख्य न्यायाधीश तथा न्यायाधीशको पद रिक्त हुने अवस्था। अब मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति भइगयो, त्यसपछि न्यायाधीशले सेवा शर्त र सुविधा के छन् भनेर बुझ्नु पर्यो। त्यस पछाडि उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पद कसरी रिक्त हुन्छ त भन्दाखेरिमा निम्न अवस्थामा उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको पद रिक्त हुनेछ। कमा रहेको छ निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। सर्वोच्च अदालतको न्यायाधीशको पद रिक्त हुने बेला चाहिँ राष्ट्रपति समक्ष लिखित राजीनामा दिनु पर्थ्यो भने यसमा चाहिँ निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा। निजको उमेर 63 वर्ष पुगेमा। यसमा के छ भन्दाखेरिमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशले न्यायाधीशको उमेर 65 वर्ष पुरा भएमा निजको पद रिक्त हुन्छ भनेपछि उच्च अदालतको मुख्य न्यायाधीश तथा न्यायाधीशको पद चाहिँ न्यायाधीशको उमेर चाहिँ 63 वर्ष पुरा भएमा निजको पद रिक्त हुनेछ। यसमा त्यस्तै रहेको छ अर्को निजको नैतिक पतनदेखि फौजदारी कसुर अदालतबाट सजाय पाएमा र लास्ट रहेको छ निजको मृत्यु भएमा।
यसैगरी धारा 143 मा रहेको छ मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। अब उच्च अदालतमा रहेको मुख्य न्यायाधीश तथा न्यायाधीशलाई के के काममा लगाउन पाइन्छ, के काममा लगाउन पाइँदैन, सरुवा कसरी हुन्छ भन्ने व्यवस्था धारा 143 मा गरिएको छ। जसअनुसार उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काम लगाइने वा काममा खटाइने छैन भनिएको छ। यसैगरी धारा 144 मा रहेको छ उच्च अदालतको अधिकार क्षेत्र। यो मैले अगाडि पनि भनिसकेँ। धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र र 144 मा उच्च अदालतको अधिकार क्षेत्र। अब उच्च अदालतको अधिकार क्षेत्र के के छ त भन्दाखेरि यस संविधानद्वारा प्रदत्त मौलिक हकको प्रचलनका लागि वा अर्को उपचारको व्यवस्था नभएको वा कुनै अर्को उपचारको व्यवस्था भए पनि सो उपचार अपर्याप्त वा प्रभावहीन देखिएको अन्य कुनै कानुनी बाह्य हकको प्रचलनका लागि वा सार्वजनिक हक वा सरकारको कुनै विवाद समावेश भएको कुनै कानुनी प्रश्नको निरूपणका लागि आवश्यक उपर आदेश जारी गरी अधिकार उच्च अदालतलाई हुनेछ। उच्च अदालतले अन्य अधिकार तथा कार्यविधि सङ्घीय कानुन बमोजिम हुनेछ। उच्च अदालतलाई सङ्घीय कानुन बमोजिम सुरु मुद्दा हेर्ने, पुनरावेदन सुन्ने र साधक जाँच्ने अधिकार हुनेछ। यसैगरी धारा 145 मा रहेको छ मुद्दा सार्न सक्ने। उच्च अदालतले आफ्नो अधिकार क्षेत्रभित्रका मातहतका अदालतमा विचाराधीन रहेका मुद्दा प्रदेश कानुन सङ्घीय सम्बन्धी प्रश्न समावेश छ वा र उक्त मुद्दाको निर्णय गर्ने सो प्रश्नको निराकरण हुनु अनिवार्य छ भन्ने लागेमा यस्ता मुद्दाहरू मातहत अदालतबाट झिकाई मुद्दा पुरै निर्णय गर्ने वा यस्तो प्रश्नमा मात्र निर्णय गरेर मुद्दा सुरु अदालतमा फिर्ता पठाउन सक्नेछ। यसैगरी धारा 146 मा रहेको छ बहस पैरवी गर्न पाउने। यसमा रहेको छ उच्च अदालतको न्यायाधीश भई सेवानिवृत्ति भएको व्यक्तिले आफूले न्यायाधीशको हैसियतमा सेवा गरेको उच्च अदालत र मातहतका अदालतमा बाहेक अन्य उच्च अदालत वा सर्वोच्च अदालतमा उपस्थित भई बहस पैरवी गर्न पाउने छैन भनेर धारा 146 मा व्यवस्था गरिएको छ। र धारा 147 मा रहेको छ मुख्य न्यायाधीशको जिम्मेवारी। मुख्य न्यायाधीशको जिम्मेवारी के छ भन्दाखेरि उच्च अदालत वा त्यसको मातहतको अदालत वा अन्य न्यायिक निकायले न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मेवारी मुख्य न्यायाधीशको हुनेछ। सो प्रयोजनका लागि मुख्य न्यायाधीशले यस संविधान र सङ्घीय कानुनको अधीनमा रही मातहतका अदालत तथा न्यायिक निकायहरूमा आवश्यक निर्देशन दिन सक्नेछ। यसमा के बुझ्नु पर्यो भन्दाखेरि उच्च अदालत वा त्यसको मातहतको अदालत वा अन्य न्यायिक निकायको न्याय प्रशासनलाई प्रभावकारी गराउने जिम्मेवारी मुख्य न्यायाधीशको हुनेछ भन्ने बुझ्नु है त। यसैगरी धारा 148 मा रहेको छ जिल्ला अदालत। मैले अघि पनि भनिसकेँ 28, 39 र 48। 48 मा रहेको छ जिल्ला अदालत। जिल्ला अदालत प्रत्येक जिल्लामा एक जिल्ला अदालत हुनेछ। जसअनुसार नेपालमा 77 जिल्लामा 77वटा जिल्ला अदालत रहेका छन्। जिल्ला अदालतले आफ्नो मातहतका न्यायिक निकायहरूको निरीक्षण एवं सुपरिवेक्षण गर्ने र आवश्यक निर्देशन दिन सक्नेछ। यसैगरी धारा 139 मा रहेको छ जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता तथा पारिश्रमिक सेवा र अन्य शर्तहरू। यो पनि उस्तै उस्तै हो। हामीले अगाडि हेऱ्यौँ सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति योग्यता, उच्च अदालतको मुख्य न्यायाधीशको नियुक्ति र योग्यता, त्यस्तै यसमा पनि आयो 139 49मा जिल्ला अदालतको न्यायाधीशको नियुक्ति, योग्यता र पारिश्रमिक र सेवा शर्तका अन्य शर्तहरू।
यसमा के छ त भन्दाखेरि जिल्ला अदालतको न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशबाट हुनेछ। अनि जिल्ला अदालतमा रिक्त न्यायाधीशको पद ध्याय बमोजिम पूर्ति गरिनेछ भनिएको छ, जसमा रहेको छ रिक्त पदमध्ये 20% पदमा कानुनमा स्नातक उपाधि प्राप्त गरी न्याय सेवाको राजपत्राङ्कित द्वितीय श्रेणीको पदमा कम्तीमा 3 वर्ष काम गरेको अधिकृतहरूमध्ये ज्येष्ठता, योग्यता र कार्यक्षमताको मूल्याङ्कनको आधारमा गरिनेछ। जिल्ला अदालतको न्यायाधीशको पारिश्रमिक र सेवा शर्त अन्य शर्त सङ्घीय कानुन बमोजिम हुनेछन् भनिएको छ। यसमा पनि जिल्ला अदालतको न्यायाधीशको पारिश्रमिक र सेवा शर्त सङ्घीय कानुन बमोजिम नै हुनेछ। जिल्ला अदालतको न्यायाधीशलाई मर्का पर्ने गरी निजको पारिश्रमिक वा सेवा शर्त परिवर्तन गरिने छैन भनिएको छ। र जिल्ला अदालतको न्यायाधीशको अब पद रिक्त कसरी हुन्छ त भन्दाखेरि निजले प्रधान न्यायाधीश समक्ष लिखित राजीनामा दिएमा, निजको उमेर 63 वर्ष पुरा भएमा, हेर्नुहोस् है त, यसमा उच्च अदालतको र जिल्ला अदालतको एउटै छ। निजको उमेर 63 वर्ष पुरा भएमा पद रिक्त हुन्छ र उच्च अदालतको मुख्य न्यायाधीश र न्यायाधीशको उमेर पनि 63 वर्ष पुरा भएमा पद रिक्त हुन्छ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा न्यायाधीशको उमेर चाहिँ 65 वर्ष पुरा हुनुपर्छ। यसै गरी रहेको छ धारा 150। 150 मा रहेको छ जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था। यसमा के छ भन्दाखेरि जिल्ला न्यायाधीशलाई न्यायाधीशको पदमा बाहेक अन्य कुनै पदमा काममा लगाउन वा काजमा खटाइने छैन भनेर व्यवस्था गरिएको छ। र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई एक जिल्लाबाट अर्को जिल्लामा अदालतमा सरुवा गर्न सक्नेछ। प्रधान न्यायाधीशले चाह्यो भने न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले जिल्ला न्यायाधीशलाई एक जिल्लाबाट अर्को जिल्लामा जिल्ला अदालतमा सरुवा गर्न सक्नेछ। यसैगरी धारा 151 मा रहेको छ जिल्ला अदालतको अधिकार क्षेत्र। अब जिल्ला अदालतमा के के अधिकार हुन्छ त, के के गर्न पाउने अधिकार हुन्छ त जिल्ला अदालतलाई भन्दाखेरि जिल्ला अदालतलाई सङ्घीय कानुनमा अन्यथा व्यवस्था भएको बाहेक आफ्नो अधिकार क्षेत्रभित्र सम्पूर्ण मुद्दाको सुरुवा कारबाही र किनारा गर्ने, बन्दी प्रत्यक्षीकरण, निषेधाज्ञा लगायत कानुन बमोजिम निवेदन हेर्ने, अर्धन्यायिक निकायले गरेको निर्णय उप कानुन बमोजिम पुनरावेदन सुन्ने, प्रदेश कानुन बमोजिम सङ्गठित स्थानीय स्तरका न्यायिक निकायहरूले गरेको निर्णय उप पुनरावेदन सुन्ने तथा आफू र आफ्नो मातहतका अदालतको न्याय सम्पादनको कार्यमा कसैले अवरोध गरेमा वा आदेश फैसलाको अवज्ञा गरेमा सङ्घीय कानुन बमोजिम अवहेलनामा कारबाही चलाई सजाय गर्न सक्ने अधिकार जिल्ला अदालतलाई हुनेछ। यसैगरी जिल्ला अदालतको अधिकार क्षेत्र र कार्यविधि सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम नै हुनेछ। यसैगरी धारा 152 मा रहेको छ विशिष्टीकृत अदालत। विशिष्टीकृत अदालत भनेको के हो त, यो कहाँ हुन्छ भन्दाखेरिमा नेपालको संविधान धारा 127 मा लेखिए बाहेक खास किसिमका र प्रकृतिका मुद्दा धारा 127 मा लेखिए बाहेक खास किसिम र प्रकृतिका मुद्दाहरूको कारबाही र किनारा गर्ने सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिनेछ। तर कुनै खास मुद्दाका लागि विशिष्टीकृत अदालत, न्यायिक निकाय वा न्यायाधिकरणको गठन गरिने छैन भनिएको छ। यसैगरी एक वर्षभन्दा बढी कैद सजाय हुने फौजदारी कसुर सम्बन्धी मुद्दा अदालत वा विशिष्टीकृत अदालत वा सैनिक अदालत वा न्यायिक निकाय बाहेक अन्य निकायको अधिकार क्षेत्रमा पर्दैन। यसैगरी 153 मा रहेको छ न्याय परिषद।
अब न्याय परिषद भनेको के हो, यसमा के के हुन्छ, न्याय परिषद गठन कसरी हुन्छ, यसमा कतिजना हुन्छन् भन्दाखेरिमा यस संविधान बमोजिम न्यायाधीशको नियुक्ति, सरुवा, अनुशासन सम्बन्धी कारबाही र न्याय प्रशासन सम्बन्धी अन्य विषयको सिफारिस गर्ने वा परामर्श दिन एउटा न्याय परिषद रहनेछ, जसमा देहाय बमोजिम अध्यक्ष र सदस्य रहनेछन्। यसमा अध्यक्ष हुनेछ प्रधान न्यायाधीश, त्यसैगरी सदस्य हुनेछ सङ्घीय कानुन तथा न्याय मन्त्री, त्यस पछाडि अर्को सदस्य हुनेछ सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश एकजना, त्यस पछाडि प्रधान न्यायाधीशले मन्त्री परिषदको सिफारिसमा नियुक्त गरेको एकजना कानुनविद हुनेछ। यसैगरी नेपाल बार एसोसिएसनको सिफारिसमा राष्ट्रपतिद्वारा नियुक्ति कम्तीमा 20 वर्ष अनुभव प्राप्त गरेको वरिष्ठ अधिवक्ता वा अधिवक्ता हुनेछन्। यसैगरी लागौँ धारा 154 मा न्याय सेवा आयोग। नेपाल सरकारले कानुन बमोजिम सङ्घीय न्याय सेवा आयोगको राजपत्राङ्कित पद नियुक्त सरुवा बढुवा गर्दा वा त्यस्तो पदमा बहाल रहेको कुनै कर्मचारीलाई विभागीय सजाय गर्दा न्याय सेवा आयोगको सिफारिस बमोजिम गरिनेछ भनेको छ। न्याय सेवा आयोगमा देहाय बमोजिम अध्यक्ष र सदस्य हुनेछन्। यसमा प्रधान न्यायाधीश अध्यक्ष हुनेछ, सङ्घीय कानुन तथा न्याय मन्त्री सदस्य हुनेछ, सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सदस्य हुनेछ, लोकसेवा आयोगको अध्यक्ष पनि सदस्य हुनेछ र महान्यायाधिवक्ता पनि सदस्य भएर न्याय सेवा आयोगमा काम गर्नेछन्। र न्याय सेवा आयोगको अन्य काम कर्तव्य र अधिकार सङ्घीय कानुन बमोजिम नै हुनेछ। यसैगरी धारा 155 मा रहेको छ सेवा शर्त र सुविधा सम्बन्धी व्यवस्था। सङ्घीय न्याय सेवा कर्मचारीहरूको पारिश्रमिक सुविधा र न्याय शर्त सम्बन्धी व्यवस्था सङ्घीय ऐन बमोजिम हुनेछ। यसैगरी यस भाग 11 को अन्तिम 156 धारामा के व्यवस्था गरिएको छ भन्दाखेरिमा प्रदेश न्याय सेवा आयोग सम्बन्धी व्यवस्था, प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाको कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवा शर्त सम्बन्धी व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ। हस् त, भिडियो अन्तिम समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। साथै भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला।